यति धेरै गाडी हुन्छ, मान्छे अटी नअटी हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन। यो के हो अचम्मै हो क्या यो काठमाडौँ भन्ने ठाउँ। टक्क सुन्तला खानुपर्ने हुन्छ होइन, गाउँबाट लिएको हो, यो चाहिँ एकदम अर्ग्यानिक हो। हामी चाहिँ अहिले चाहिँ दर्शकबिन एयरपोर्ट लाइन हामी चाहिँ प्रवेश गरिसकेका छौँ। त्यसबाट ठुलो सुटकेस बोकेर आएको सर
चाहिँ मेरो दाजुलाई विदेश पठाउनु भनेर पुऱ्याउनु जाँदैछु एयरपोर्ट। म दाजु
त्रिभुवन राष्ट्रिय विमानस्थलको योमा चाहिँ प्रवेश गरिसकेका छौँ। यस्तो छ यात्रा गर्नेहरूको भिडम्मेहरू। स्थलमा चाहिँ हामी प्रवेश गरिसकेर नि यहाँ यसो भिजिट गरिरहेका छौँ। अहिले पक भइरहेछ एकछिनै। यादहरू उताको गार्डन चाहिँ क्या दामी बनाएको रहेछ है। आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुर सामु चाहिँ उपस्थित भइसकेको छौँ। आज चाहिँ विशेष गरेर बहिनी र म भएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फको चाहिँ हामी भिजिट गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अन्तर्राष्ट्रिय विमानस्थल।
हामी चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय होइन त, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामी पुग्नेछौँ बहिनीसँग। अहिले चाहिँ हामी एयरपोर्ट यतापट्टि यो पुरै योमा चाहिँ फुटपाथमा चाहिँ हिँडिरहेका छौँ। यहाँ वरिपरि चाहिँ यो जङ्गल रहेछ, अति शीतल क्या। यता चाहिँ यो पुरै यो कम्पाउन्ड बारिएको छ। यहाँ चाहिँ फोटो खिच्ने भाइहरू क्या बस्ने छन्, फोटो खिच्नु दाइ भन्दैछ। अब फोटो किन खिच्नु र, फोटो हामी अलरेडी खिचिरहेको छौँ फोनमा होइन, के फोटो खिच्नु क्यामेराबाट भन्ने हो। यस्तै यात्रा छ। यताबाट चाहिँ हाइवे रोड रहेको छ भने यतापट्ट चाहिँ यो एयरपोर्ट एरिया रहेको छ, पुरै कम्पाउन्ड बारेर यस्तो छ। हामी चाहिँ यो बाटैबाट चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेको छ। जङ्गल छ यहाँ चाहिँ फेरि पुरै यस्तो छ, सर लगाएर। ल ल हानौँ हानौँ, दिनुपर्छ है। क्या छ यो जङ्गल। यतापट्टि एयरपोर्ट एरिया पुरै छ भने यतापट्टि चाहिँ पुरै बनाइ बनाइ यता चाहिँ पुरै हाइवे रोड रहेको छ पुरा सर। यहाँबाट हिँड्नेको मजा, घाम लागेको बेला चाहिँ यस्तो आनन्द हुँदो रहेछ कि यो जङ्गलमा सर शीतल क्या, क्या आनन्द तरिकाले हिँड्नुको मजै फाल्टै छ। सर हाम्रो यात्रा भइरहेको छ अहिले चाहिँ बहिनी र मेरो। ल है त,
पछाडि
देखिन्छ ठुलो देखिन्छ पछि। यहाँ फोटो खिच्नेहरूको चाहिँ भिडमै रहेको, यहाँ चाहिँ फोटो खिच्न चाहिँ त्यहाँ राम्रो ठाउँमा रहेको कि धेरै मात्रामा यहाँ क्यामेरा लिएर बसेको नि हामीले देखिरहेका छौँ यहाँनिर चाहिँ। ल एक पोच खिचेको चाहिँ लगभग 20 रुपियाँ, 20 रुपिस
बस्नु
गलेको बस्नु त। हामी चाहिँ अब यात्रा गर्दै आएर चाहिँ यहाँनिर टक्क सुन्तला खानुपर्ने हुन्छ होइन, गाउँबाट लिएको हो, यो चाहिँ एकदम अर्ग्यानिक हो। यहाँ काठमाडौँमा किनेको होइन क्या, पुरै गाउँबाट लिएर भोजपुरबाट लिएको सुन्तला यो चाहिँ टक्क एकदम दामी छ, खाइदिनु हो नि त।
घरबाट लिएको अर्ग्यानिक हो
एकछिन बस्ने हो, अनि त्यस पछाडि चाहिँ हामी एयरपोर्टतर्फ चाहिँ जानेछौँ।
एयरपोर्ट।
ल है त, सुन्तला खाइदिउँ न। काठमाडौँमा आएर सुन्तला खानेको मजै फाल्टै छ नि त, मस्तै।
हाम्रो गाउँको जस्तो मिठो हुँदैन नि त। अरूतिर धेरै ठाउँको सुन्तलाहरू त आउँछ, तर हाम्रो जस्तो टेस्टै छैन क्या। कस्तो दामी छ, अरूको त त्यस्तो टेस्ट हुँदैन क्या।
अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त।
साथीहरू सुन्तला खानुहुन्छ भने चाहिँ आउनु है।
गाडीहरू पनि यस्तो भिड कुदिरहन्छ कि यहाँ चाहिँ काठमाडौँमा यार यति धेरै गाडी हुन्छ, मान्छे अटी नअटी हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन। यो के हो अचम्मै हो क्या यो काठमाडौँ भन्ने ठाउँ चाहिँ, म बुझ्नै सक्दिनँ कि। हामी चाहिँ अहिले चाहिँ दर्शकबिन एयरपोर्ट लाइन हामी चाहिँ प्रवेश गरिसकेका छौँ। सरसँग बहिनीसँगको यात्रा एयरपोर्ट लाइनमा आइपुगेका छौँ। अब एयरपोर्ट छेउमा चाहिँ हामी केही गरेर भिजिट गर्नेछौँ, त्यस पछाडि चाहिँ हाम्रो यात्रा कोठातर्फै हुनेछ। यतातिर देख्न सक्छौँ हामी गाडी अति धेरै, एकदम एयरपोर्ट भनेर यहाँ लेखेको बोर्ड रहेको छ।
हाइवे हो यो चाहिँ एयरपोर्ट लाइनको।
एयरपोर्ट लाइनको हाइवे हो है यो चाहिँ। हाइवेमा पुरै गाडीहरूको भिडहरू हामीले भिडमै देखिरहेको छौँ।
एयरपोर्टभित्र त पस्नु मिलेन, बाहिरबाट हेरेर फर्किने छ क्या।
सर एयरपोर्टभित्रै त पसेर भिडियो बनाउन नमिल्ने भएको कारणले हामी छेउमै गएर चाहिँ अवलोकन गर्नेछौँ र भिजिट गर्नेछौँ, त्यसपछि फर्कनेछौँ।
एयरपोर्ट
प्रायः दिँदैन नि त एयरपोर्टभित्र बनाउनु। हेरौँ कस्तो रहेछ।
अन्तर्राष्ट्रिय त्रिभुवन राष्ट्रिय विमानस्थल हाम्रो राजधानी काठमाडौँको। हामी ठुलो प्लेन चढेर सरारा खाडी मुलुकमा गएर बेल्चा हान्ने ठाउँ हेरौँ न त हामी पनि। टक्क गेटकै छेउमा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ ल विदेशबाट ठुलो सुटकेस बोकेर आएको सरारारारासँगले यहाँ चाहिँ यो गेट रहेको छ है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
होइन अब हामी आउँदैछौँ होइन।
सर यस्तो छ काठमाडौँको। क्रस गर्नु पर्यो भने त हामी यहाँबाट यस्तो क्रस हुनुपर्छ। अब सरारारारा पार गर्नुपर्ने हुन्छ गाडीले।
भिडियो फोटो के पर्छ
के अहिले भरे बनाउँदैछ। हामीले चाहिँ यो गेटै पार गर्दैछौँ है त, गरिसकेका छौँ।
हेर्नुहोस् हेर्नुहोस् साथीहरू, म चाहिँ मेरो दाजुलाई विदेश पठाउनु भनेर पुऱ्याउनु जाँदैछु।
सर
यहाँबाट म दाजुलाई पुऱ्याएर आउँछु फर्केर, म रुँदै रुँदै आउँछु फर्केर।
विदेश राम्रै गयो होला जस्तो छ। गाह्रो छ विदेश जानुलाई, मन रुन्छ मेरो भन्छ, त्यस्तै रुन्छ, गाह्रो छ आफ्नो देश छोडेर खाडी मुलुक जानु पर्दा मलाई गाह्रो छ हौ। सरारासँग यता चाहिँ गाडीको राख रहेको रोड छ भने यतापट्टि हामी पैदल यात्रा गर्न सक्छौँ। यो भित्र चाहिँ गाडीहरू धेरै मात्रामा पार्किङ गरिराखिएको छ है।
यहाँभित्र चाहिँ उ के बाहिरबाट आउँदाखेरि यहाँ बाहिर यहाँ झार
हो टुरिस्टहरूको लागि विशेष,
यो गाडीहरू सबैको लागि, बाहिरबाट आउनेहरूको लागि, अनि बाहिरबाट आउनेहरू यहाँ झर्छ।
ए बाहिरबाट आउनेहरूको लागि सेवा सुविधाको लागि चाहिँ होइन त यो गाडी चाहिँ यहाँनिर यसरी राखिएको छ।
जुनै ठाउँबाट आए पनि यहाँ झर्छ होइन। अनि यहाँबाट हामी निस्किनु निस्किँदै जान्छ लडेर।
यहाँबाट त्यो पार झऱ्यो अनि निस्क्यो। हामी चाहिँ अहिले चाहिँ यो गेट पार गरेर यो छेउछेउबाट चाहिँ हामी भिडियो बनाउँदै हिँडिरहेका छौँ। अहिले चाहिँ गाडी त अति धेरै मान्छे छ, ट्याक्सी चाहिँ छ। एयरपोर्टको एयरपोर्टमा हामी प्रवेश गरिरहेका छौँ र अहिले यो छेउबाट चाहिँ पुरै हामी यात्रा गरिरहेका छौँ, पैदल यात्रा। टक्क लगाएर सरहरू एकदम खटिराख्नु भएको छ ड्युटीमा। अहिले चाहिँ हामी टक्क त्रिभुवन राष्ट्रिय विमानस्थलको योमा चाहिँ प्रवेश गरिसकेका छौँ। सर र यहाँबाट विदेश पठाउन ठुलो प्लेन चढेर हामी सट्टसँग खाडीमा बेल्चा हान्न जाने ठाउँ यहाँनिर हामीले देखिरहेका छौँ।
विदेश पठाउने ठाउँ
अहिले चाहिँ जाने हो ठुलो प्लेन चढेर सर सक्क लाएर बेल्चा हान्ने होइन, गाह्रो छ नेपालमा, यस्तै छ ठुलो प्लेन चढ्ने ठाउँ। ल त दर्शकबिन के चाहिँ यहाँबाट क्रस गर्नु पऱ्यो, यहाँबाट हामीले जेब्रा क्रस गर्नुपर्ने हुन्छ।
यहाँबाट उतापट्टि
गाडी आइरहेछ आइरहेछ आइरहेछ, बिस्तारै हेरेर काट्नुपर्ने हुन्छ। यहाँनिर फेरि केही जेन तलमाथि नै हुनसक्छ गाडीले हानेर। एकदमसँग हामी चाहिँ रोड पार गरिसकेका छौँ है त। अहिले चाहिँ सट्टसँग कटिसकेका छौँ।
अब हामी यता घुम्न जाउँ।
अब हामी कता यता जाउँ।
हामी यता जाउँ। यहाँ अब बाहिर गएको मान्छेहरू भित्र पस्ने ठाउँ के हेर्नु, रुनु मन लाग्छ यहाँ आएपछि त त्यत्तिकै।
आहा बाल है यहाँ चाहिँ, यता यहाँ त है कतिले हजारौँ सपना बोकेर गइरहेको होला, कतिले बाध्यताले गएको होला होइन। यहाँनिर चाहिँ पुरै यस्तो रहेको छ विमानस्थलको यो बस्ने ठाउँ। भिडम्मै छ है, भिडम्मै
बाहिर जाने मान्छेहरू अनि
बाहिर जाने
दिनमा कति जाँदा देख्छ अनि
नेपालको झन्डा उडाएर कति चाहिँ गइराखेको हामी देखिरहेको छौँ होइन यात्रा।
देख्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय लेखिरहेको छ।
यता माथि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमान भनेर लेखिएको छ यहाँनिर चाहिँ मेन खिच्नुपर्छ अहिले।
अनि फोटो खिच्ने हो दाजु, म खिच्दिन्छु नत्र। यहाँ अन्तर्राष्ट्रिय त्रिभुवन यहाँ दिँदैन नि पस्नु।
यता यता के यता जानु पाइन्छ दिँदैन?
अह
ए यता पस्नु नमिल्ने छ। यता चाहिँ यस्तो दामी बनाएको छ, यो चाहिँ चट्ट लाएर यस्तो छ त्रिभुवन राष्ट्रिय विमानस्थल अगाडि चाहिँ दर्शकले सर लाएर स्थलमा भिडम्मै भिडम्मै विदेश जानेहरूको आहा बबाल छ यार।
हेर्नु त बाहिर जाने आउनेहरूको
बाहिर जाने आउनेको भिडहरू हामीले टनाक्क देखिरहेका छौँ।
फोटो खिच्ने ठाउँ चाहिँ यहाँ है।
फोटो यहाँ चाहिँ विशेष गरेर बाहिर जानेहरूले यहाँनिर खिच्ने ठाउँ रहेछ है। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेर लेखिएको छ। सरसँग यस्तो छ यात्रा गर्नेहरूको भिडम्मैहरू। यता चाहिँ सुपारीको बोट रहेछ,
तपाईँको भिडियो खिच्नु। यो त सुपारी हो, बोट त होइन कि होइन कि यो रातो रातो वाला फल्छ के सानो।
सुपारी हो र ए अर्कै हो, म त सुपारी भनेर होइन यार।
ताजा टेबल फोटो खिच्छु।
यस्तै छ है। यहाँ चाहिँ विमानस्थलमा चाहिँ हामी प्रवेश गरिसकेर नि यहाँ यसो भिजिट गरिरहेका छौँ। अहिले चाहिँ व्यापक भइरहेछ, टनक्कै बाहिर जाने आउने क्रम, धेरै मात्रामा भिडहरू हामीले देखिरहेका छौँ। ल हामी विमानस्थल आएर चाहिँ हामी यहाँनिर चाहिँ दुःख लाग्दो कुरो हो क्या, विदेश खाडे मुलुक जाने ठाउँमा आएर होइन कतिपय चाहिँ अब यहाँ जाने आउने फोटो खिच्ने ठाउँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमान भनेर लेखेको ठाउँमा चाहिँ आएर हामीले भिडियो क्लिक गरेर चाहिँ टक्कसँग चाहिँ हामी यहाँ भिजिट गरिरहेका छौँ दर्शकबिन।
जुन छ मान्छेहरू झुटझुटु। अनि साथीहरू होइन, मैले दाइलाई बाहिर कुदाएर नि अरू हेरेर नि फर्किसक्यो हौ।
हामी चाहिँ अब यस्तै हुँदै अब विमानस्थल वरिपरि चाहिँ यसरी हिँडिरहेका छौँ। यहाँनिर चाहिँ यस्तै छ, यता ब्यागतिर एकछिन है विमानस्थल वरिपरि चाहिँ यो पुरै बाइक पार्किङ गर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ अति धेरै मात्रामा बाइकै बाइक मात्रै हामीले देख्न सक्ने रहेछौँ। त्यसो यता होइन, हामी उता जानुपर्छ, यता जानुपर्छ, यस्तो जानु पर्यो, यता जानु पर्यो। च्याट्ट लाएर यस्तै हुँदै चाहिँ अब हाम्रो यात्रा अघि बढ्नेछ।
दाजु, म बस्छु ल, एकछिनमा गर्नु हौ, शीतलमा बस्छु क्या, गर्नुभयो।
सारा बस्ने ल क्या यो यहाँनिर बङ्कलङ फुलिरहेको छ यार, बङ्कलङ फुल्ने बेला भएछ। सक्रमा घुमिरहने प्लेन चाहिँ ऊ पर देखिँदैछ है। वाउ, तिम्रा यादहरू करस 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 जेब्रा जाउँ के भयो। नेपाल छोडेर खाडी मुलुक जाने ठाउँ पनि आइयो, भिजिट गरियो। अब चाहिँ हामी आफ्नै रुमतर्फ फर्किनु पर्ने हुन्छ र फर्किरहेका छौँ सररसँग। यहाँ चाहिँ गार्डन दामी बनाएको रहेछ। साथै welcome. यताको गार्डन चाहिँ क्या दामी बनाएको रहेछ है। अरे यो दुबो राख दामी छ विमानस्थल वरपरको गार्डन चाहिँ वाउ छ। हाम्रो यात्रा चाहिँ व्यापक भइरहेछ। भिजिट गराइ चाहिँ विमानस्थलतर्फ क्या दामी बनिँदैछ
यहाँ कर्मचारीहरू यिनीहरू काम गर्ने
यहाँनिर।
यहाँ काम गर्ने।
ब्रेक टाइम भएछ नि त। के यहाँबाट क्रस गर्नु पऱ्यो?
हामी क्रस गर्ने तल, क्रस गर्ने हो तल।
क्रस गर्नुपर्ने हुन्छ।
बाई बाई एयरपोर्ट, हाम्रो एयरपोर्ट
एयरपोर्ट सकियो, अब एयरपोर्टलाई बाई बाई गर्दै हामी चाहिँ रुमतर्फ लागियो।
घरतिर लाग्यो।
बाइक चाहिँ यहाँ चाहिँ किराइसरी छ है दर्शकबिन। आमा दर्शकबिन, आजको विशेष गरेर यो भिडियो चाहिँ के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि म हजुरसँग चाहिँ यस्तै भिडियो बनाउने कोसिस गर्दै बनाउँदै चाहिँ म उपस्थित हुनेछु।